हरेक वर्ष सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै आएको छ। यो सरकारको कर्तव्य पनि हो र दायित्व पनि हो। यस वर्ष पनि सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। यसमा सरकारले शिक्षा, स्वास्थ्य, विकासका पूर्वाधार, बालबालिका तथा महिला धेरै कुराहरू समावेश गरिएका छन्। यसै विषयमा रहेर आज हामी जनताका प्रतिक्रियाहरू, सर्वसाधारणका प्रतिक्रियाहरू लिन यहाँ आइपुगेका छौँ। यो सरकारले भर्खरै सार्वजनिक नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ होइन, यो सरकारको काम तपाईँले कुन रूपमा हेर्नुभएको छ?
अहिलेको वर्तमान सरकारको चाहिँ नीति तथा कार्यक्रमहरू मलाई चाहिँ धेरै राम्रो पनि लागेको छैन, धेरै नराम्रो पनि लागेको छैन। अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क 50% जस्तै ठ्याक्क मिडियम टाइपमा चाहिँ लागेको अनुभव भएको छ मलाई चाहिँ।
तपाईँले भन्नुभए जस्तै यो मध्यम ठिकै मात्र लागेको छ भन्नुभयो होइन, अब के कारणले गर्दाखेरि यो ठिकै मात्र लाग्यो त?
अब यस्तो छ कि यो वर्तमानको जो नीति तथा कार्यक्रमहरू छ, पुरानो नीति कार्यक्रम पनि हामीले पढेका थियौँ र अहिलेको पनि पढ्दाखेरि केही केही कुराहरू चाहिँ त्यसमा चाहिँ कपी पेस्ट भएको छ, जुन चाहिँ अहिलेको सरकारमा चाहिँ हुनुपर्ने हो त्यति चाहिँ एक्सपेक्ट गरे जतिको कुराहरू चाहिँ आएको छ पाइन्न त्यसमा। त्यो सम्बन्धी चाहिँ अलिकति डाउट लागेको विषय हो।
अनि सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, अब महिला तथा बालबालिका होइन, विकासको पूर्वाधारहरू धेरै कुराहरूलाई समेटेको छ। अब तपाईँलाई कुन क्षेत्रलाई विशेष प्राथमिकता दिएर सरकार अगाडि बढिदिए हुन्थ्यो जस्तो लाग्छ त?
अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ सरकारले चाहिँ जो चाहिँ एउटा चाहिँ रोजगारीलाई चाहिँ प्रमुख आधार मान्नुपर्छ, किनभने यसले गर्दा चाहिँ युवाहरू चाहिँ देशमा चाहिँ धेरै छन्, तिनीहरूलाई चाहिँ स्वरोजगार बनाएर चाहिँ देशको विकास गर्न चाहिँ योगदान पुर्यायो भने चाहिँ राम्रो हुन्थ्यो। जो चाहिँ विदेश पलायन रोक्यो भने यस्तो कुराहरू भयो। र अहिले चाहिँ जुन चाहिँ एउटा कन्सेप्ट चाहिँ राम्रो लागेको छ, जो शिक्षा क्षेत्रमा चाहिँ केही परिवर्तन भएको छ, जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको एसईको रिजल्टहरू चाहिँ एकदमै स्पिड निकालेको छ होइन, राम्रो काम गरेको छ। मेरो भनाइ यस्तो हो कि सरकारलाई चाहिँ धेरै आलोचना पनि छैन र धेरै राम्रो पनि भन्न सक्दैन, किनभने जुन काम राम्रो गरेको छ त्यसलाई चाहिँ राम्रो भन्ने र जुन काम राम्रो गरेको छैन त्यसलाई चाहिँ टिप्पणी गरेर चाहिँ त्यसलाई सुधारात्मक कदम चालेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म मेरो कुरा राख्न चाहन्छु।
अनि हजुरले भन्नुभयो यो रोजगारीको कुरा उठाउनु भयो होइन, अब युवाहरू रोजगारको लागि विदेश पलायन भइरहँदा के कुराले छेक्न सक्छ सरकारले, के कुराले यो नेपालमै राखेर रोजगार दिन सक्छ त?
अब पहिलो कुरा त के हो भने चाहिँ हाम्रो देशमा चाहिँ शिक्षा छ होइन, शिक्षालाई चाहिँ विद्यार्थीलाई चाहिँ एकदमै चाहिँ प्र्याक्टिकल रूपले चाहिँ जोड दियो भने चाहिँ हुन्थ्यो। जस्तै चाहिँ अहिले चाहिँ के छ भने हामीहरू मास्टर्स गरिरहेछौँ, डबल डिग्री गरिरहेछौँ, कोही कोही धेरै जसो मैले नै गरिरहेको छु। यसमा चाहिँ के हुन्छ भने हामीहरूले चाहिँ सामान्यतया एउटा चाहिँ तपाईँको चाहिँ बिजुलीको प्लगहरू अब विभिन्न जोइन्ट गर्नको लागि जस्तै नल्काहरू, खानेपानीको कुराहरू यस्तो पनि हामीलाई जोड्न आउँदैन के भनौँ न त। यो चाहिँ मेरो मात्र समस्या होइन, विद्यमान धेरै जस्तो विद्यार्थीहरूको समस्या छ। यसलाई चाहिँ एकदम राम्रो प्र्याक्टिकल्ली लग्यो भने राम्रो हुन्थ्यो नि त होइन, त्यस्तो कुराहरू।
तपाईँले भन्न खोज्नु भएको अहिलेको शिक्षा चाहिँ अलिकति रोजगारमुखी भएन भन्न खोज्नु भएको होइन?
ओहो, रोजगारमुखी पनि भएन र प्र्याक्टिकल पनि भएन भन्ने हो। हो, शिक्षा भनेको के हो भने प्र्याक्टिकल र थ्योरिटिकल दुवै चाहिँ सँगसँगै हुनुपर्छ क्या, 50-50% हुनुपर्छ क्या। हो, त्यो भन्न खोजेको।
अनि अरू कुरा अब शिक्षा स्वास्थ्य मात्र नभएर विकासका पूर्वाधारहरू, महिला तथा बालबालिका होइन, अब यसमा धेरै कुराहरू समेटिएका छन्। अब त्यसमा चाहिँ के छ त तपाईँको?
यसमा चाहिँ मेरो के छ भने महिला तथा बालबालिकाको लागि चाहिँ ठिक ठिकै छ र बालबालिकाको लागि चाहिँ विशेष गरेर गुणस्तरीय शिक्षाहरू भयो, पालन पोषण भयो, यस्तो कुरामा चाहिँ थप केही इम्प्लिमेन्टेसन गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद। हस्।
रिसेन्टली सरकारले पब्लिस गरेको नीति तथा कार्यक्रमको रिभ्यू दिनको लागि रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले खासै राम्रोसँग पढ्न पाएको त छैन, तर पनि मैले फर्दर के गर्ने, अब कसरी जाने, नेपालको इकोनोमीलाई कहाँ पुगाउने, जस्तै इन्फ्रास्ट्रक्चरदेखि लिएर अनि लाइक इन्फ्रास्ट्रक्चर, हेल्थ, एजुकेसनमा अनि जस्तै हामीहरूको सुकुम्बासी पीडित यस्तो कुराहरूमा मेरो सुझाव चाहिँ के छ भने सुकुम्बासी जस्तै अहिले रिसेन्टली गभर्मेन्टले जुन सुकुम्बासी विस्थापन गरेर यस्तो केन्द्रमा लगेर समथिङ यस्तो ठाउँमा लगेर राखेको छ। अनि मान्छेहरूले के चाहिँ मुद्दा उठाइरहेछ भने अरू पनि ऐलानी जग्गाहरूको लागि त्यस्तै उठाउनु पर्यो। इभन कुनै मेम्बर अफ पार्लियामेन्टको मान्छेहरूको कसैको छ भन्ने जुन मिडियामा हल्लाएर चाहिँ तिनीहरूको नि भत्काउने। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने ऐलानी जमिनको लागि त्यो भत्काएर त्यो त्यति धेरै हाम्रो इन्भेस्ट गरेको हुन्छौँ, त्यसलाई वेस्ट जान दिनुभन्दा त्यसलाई सरकारले तिनीहरूसँग तिनीहरूलाई तिनीहरूको नाममा गरेर तिनीहरूबाट रकम उठाएर त्यो कुरालाई नेपालमा अहिले चाहिँ इन्भेस्टमेन्ट हामीहरूको जस्तै अन्टरप्रेनरसिपको एकदमै खाँचो छ क्या नेपालमा। अनि टुरिज्म सेक्टरमा अनि हामीलाई इन्भेस्टमेन्ट भएनौँ, हामी नेपालमा लगानी भएन, सबैजना विदेश गयौँ अनि रोजगार भएन भन्छौँ। हामीले रोजगार सिर्जना गर्नको लागि एट फर्स्ट त हामीले गर्नुपर्ने काम भनेको नै इन्भेस्टमेन्टलाई कसरी चाहिँ प्राइभेट सेक्टरलाई कसरी पुस गर्ने इन्भेस्टमेन्ट गर्नलाई, अनि पब्लिकले इन्फ्रास्ट्रक्चरमा जस्तै कसरी इन्भेस्टमेन्ट गरेर अनि प्राइभेट सेक्टरको मनोबल कसरी बढाउने भन्ने कुरालाई एकदमै ध्यान दिन जरुरी छ। रिसेन्टली मैले चाहिँ के के कुरा गर्न सजेस्ट गर्छु कि गभर्मेन्टलाई, एउटा कुरा चाहिँ यो एउटा फर्स्ट कुरा भनेको इन्फ्रास्ट्रक्चरमा एकदम त्यही पब्लिक जस्तै गभर्मेन्ट स्पेन्डिङलाई इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदम बढाउनु पर्यो। प्लस दोस्रो कुरा भनेको जस्तै एजुकेसन सेक्टरलाई बिजनेस सेक्टर जस्तै बिजनेस नबनाउने कि एजुकेसनलाई फ्री फ्री होइन, रिलेटिभली अब हुन्छ नि रेगुलेट गरेर त्यो एजुकेसनमा जाने होइन, पब्लिकको एजुकेसनमा जाने जुन पैसा हुन्छ नि त्यसलाई त्यो अर्को साइड इन्भेस्टमेन्टमा इन्भेस्ट गरेर त्यसले इन्कम गर्न सक्छ। जस्तै मान्छेले अब्रोडबाट रेमिटेन्स कमाएर ल्याएको छ, त्यो कुरा चाहिँ नेपालमा आएर केमा कन्ज्युम भएको छ भनेर हेर्दाखेरि रिसेन्टली त्यो रेमिटेन्सको म्याक्सिमम् पर्सेन्टेज चाहिँ एजुकेसनमा प्लस फुडमा गइरहेको छ के। त्यो त्यहाँ कुनै पनि रेमिटेन्स कमाएर ल्याउने व्यक्तिले सेभिङ गरेको इन्भेस्ट गरेको रेसियो चाहिँ एकदमै कम देखिन्छ। त्यसका लागि हामीले गर्नुपर्ने एउटा सर्वप्रथम गर्नुपर्ने काम भनेको एजुकेसनलाई त्यो रिलेटिभली जस्तै बोर्डिङ स्कुलहरू अहिले सबैले एकदम बाध्यात्मक मान्छे गभर्मेन्टको स्तरलाई या त सुधार गर्नु पऱ्यो, प्राइभेट स्कुलको फीहरूलाई रेगुलेसन गर्नु पऱ्यो। एकदम शिक्षालाई त्यो व्यापारिक नभएर एकदम लो प्राइसमा सबैले इक्वली पाउनु पर्ने टाइपको बनाउनु पर्यो। अनि जुन हामीले एजुकेसनमा एकदम धेरै स्पेन्ड गरेर आएको छौँ, प्लस हेल्थ साइड पनि, हेल्थ साइडलाई पनि यस्तै रेगुलेट गर्नु आवश्यक छ। त्यो कुरालाई हामी इन्भेस्टमेन्टमा जुन रकम हामीले आफ्नो जस्तै हाम्रो आमा बाउले हामीमाथि जस्तै शिक्षामा इन्भेस्टमेन्ट गर्छ भने त्यो कुरा जस्तै प्रोडक्टिभ क्षेत्रमा इन्भेस्ट गर्यो भने त्यहाँबाट इन्कम आउँछ, धेरै इन्कम आउँछ। प्लस देशमा जस्तै उद्योग धन्दाहरू जस्तै यस्तो कुराहरूमा इन्भेस्ट गर्यो भने चाहिँ मलाई चाहिँ नेपालको फ्युचर अलिक बेटर हुन्छ जस्तो लाग्छ। यही नै रहिराख्ने हो, मान्छेले आफूले कमाएको 100% जस्तै 80% अबभ नै शिक्षा र स्वास्थ्यमा लगाइरहेको छन् होइन, मान्छेले कमाएको जति। यो यस्तै रेसियोमा जाने हो भनेपछि चाहिँ हाम्रो कन्ट्रीमा अझै विकास हुन्छ भन्ने कुरा म चाहिँ त्यो बिलिभ गर्न सक्दिनँ। अनि टुरिज्मको कुरा आउँदाखेरि मलाई चाहिँ टुरिज्मको क्षेत्रमा के गर्नुपर्छ भने एकदम टुरिज्म भनेको त्यो टुरिस्टहरू आउने, काठमाडौँ पोखरा जाने सीमित क्षेत्रमा मात्रै अहिले भइरहेको छ। अब टुरिज्मलाई राम्रो गर्नको लागि एकदम टुरिज्म क्षेत्रमा एकदम टुरिज्मले गभर्मेन्ट जस्तै जिडिपीमा एकदम योगदान पुर्याउनको लागि टुरिज्मको लागि एकदम सेफली हुन्छ नि, टुरिस्ट कोही आयो भने नेपालमा उसले एकदम सेफ फिल गर्नु पऱ्यो एट फर्स्ट त होइन, फर्स्ट साइड। अनि सेकेन्ड कुरा भनेको टुरिस्टले जस्तै हाम्रो जस्तै हामीहरूको बाटोको भौतिक पूर्वाधारहरू जस्तै हामीहरूको धेरै लेक्सहरू यति धेरै छ, जस्तै हामीहरूको बालेन्द्र शाहज्यूले उठाउनु भएको कुरा बडीमालिकाको, त्यहाँ पनि हामीले केबल कार राख्न सक्छौँ। जस्तै कर्णाली किन पछि छ त, कर्णालीमा खेतीयोग्य जमिन छैन, कर्णालीले गर्न सक्ने भनेको टुरिज्मबाट र जडीबुटीबाट हो। त्यहाँ चाहिँ जडीबुटी प्रशोधन केन्द्रहरू राखिदिने, टुरिज्मको लागि चाहिँ बाटोहरू इन्फ्रास्ट्रक्चरहरूको व्यवस्था गरिदिने, प्लस सेफ्टी। टुरिस्ट कर्णालीमा जान्छ भने त्यहाँबाट त्यो म फर्किन्छु भन्ने उसलाई बिलिफ हुनु पऱ्यो, ट्रस्ट हुनु पऱ्यो, म सेफली फर्किन्छु भन्ने। प्लस सुदूरपश्चिमको बडीमालिकाको एकदम म सरकारलाई यो कुरामा प्लिज यो कुरामा एकदम धेरै ध्यान दिनु होला। सुदूरपश्चिमको गरिबी अहिले सबै प्रोभिन्सभन्दा सबभन्दा धेरै छ होइन। म पनि सुदूरपश्चिमबाट बिलङ गर्ने भएले डेभलपमेन्ट त इक्वली हुनु पऱ्यो, तर सुदूरपश्चिमलाई एकदम प्रायोरिटी दिने हो भने चाहिँ सुदूरपश्चिमको टुरिज्मलाई एकदम प्रमोट गर्नको लागि बडीमालिका रामारोशन क्षेत्रहरूमा एकदम त्यहाँ इन्फ्रास्ट्रक्चरहरू रोडहरू राम्रो बनाइदिनु, प्लस बडीमालिकामा केबल कार जस्ता यस्तो व्यवस्थाहरू गरेर एकदम टुरिज्म। त्यस्तै गरी अर्को कुरा चाहिँ सुदूरपश्चिम क्षेत्रको गरिबी, सुदूरपश्चिमको मान्छेहरू भारत नजिक भएर भारत रोजगारी गर्न जाने एउटा लास्ट अप्सन छ रोजगारी नभएर नेपालमा। अनि सुदूरपश्चिममा चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि मलाई चाहिँ एउटा के लाग्छ भने सबै प्रोभिन्समा सबै स्थानीय तहमा धेरै नभए नि एउटा एउटा चाहिँ उद्योगको PPP model, public private partnership PPP मोडलमा गएर एउटा उद्योग खोलिदिनुपर्छ होइन। अनि एउटा बेस्ट मोडल भनेको प्रत्येक घर परिवारमा एकजना इम्प्लोइ चाहिँ एकजना चाहिँ त्यहाँमा त्यो उद्योगमा काम गर्ने मान्छे हुनुपर्छ कि। मतलब हामीले विदेश जान रोक्छौँ, विदेशको लागि फर्काउँछौँ त भन्छौँ होइन, तर विदेशको मान्छे किन कसरी फर्केर आउँछ? यहाँ रोजगारी बेटर अप्सनको लागि विदेश गएको हो। बेटर अप्सन भन्दा नि रिसेन्टली त अप्सनै नपाएर विदेश गएको जस्तो भइसकेको छ होइन। यो परिदृश्यमा हामीले हेर्दाखेरि हाम्रो विदेश जाने रेसियो एकदमै बढिरहेको छ क्या, एकदमै बढिरहेको छ। यही रेसियोमा जाने हो भने हामीहरूले यो हामीहरूको युवा जनशक्तिलाई चाहिँ यहाँ रोक्नको लागि उद्यमशीलतामा एकदमै सरकारले ध्यान दिनुपर्ने छ। अनि सरकारले अर्को ध्यान दिनुपर्ने एजुकेसन, हेल्थको कुरा भइ नै हाल्यो। हेल्थको कुरामा पनि जस्तै हेल्थ इन्सुरेन्सलाई अलि हेल्थ इन्सुरेन्सलाई हेल्थलाई इन्सुरेन्ससँग जोडेर होइन, मान्छेले जस्तै हामीले जसले हाम्रो सेलेरी आउँदाखेरि नै मिनिमम पर्सेन्ट इन्सुरेन्स लगोस्, प्लस भोलि हाम्रो ट्रिटमेन्ट गराउँदाखेरि एउटा त्यो भइहाल्यो। अर्को कुरा चाहिँ गभर्मेन्टबाट रेगुलेट गरेर त्यो एकदम हाई हेल्थको हाई हामीहरूले एकदम हाई कस्ट तिरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ मिनिमाइज गरेर त्यो कुरालाई पनि इन्भेस्टमेन्टसँग जोड्ने, एजुकेसनको कुरालाई पनि इन्भेस्टमेन्टसँग जोड्ने। विदाउट मलाई के लाग्छ, विदाउट उद्यमशीलता होइन देशमा होइन विकास कोही पनि सम्भव छैन। हामीहरूको एउटा सम्भावना बोकेको कुरा टुरिस्ट हो, अनि टुरिज्म क्षेत्रलाई प्रमोट गर्ने, अनि हेल्थ सेक्टर र एजुकेसन सेक्टरको यो एकदम मान्छेले आफूले कमाएको 80-90% रेसियोमा जुन चाहिँ स्पेन्ड गरिरहेछ, यसलाई एकदम रेगुलेट गरेर हामीले फर्दर त्यो कुराहरूलाई इन्भेस्टमेन्टसँग जोड्ने, प्लस हामीले प्राइभेट सेक्टरहरूको मनोबल बढाउने के। रिसेन्टली मान्छेको कस्तो भइरहेछ भने सेक्युरिटी मार्केटमा पनि बिचौलिया आए, यो आए, ऊ आए, तर सेक्युरिटी मार्केट कन्सेप्ट एकदमै राम्रो इन्भेस्ट। जस्तै हामीले कम्पनीलाई कुनै पनि कम्पनी इस्टाब्लिस गर्दाखेरि मान्छेलाई इन्डिभिजुअलसँग एकजनासँग इन्भेस्टमेन्ट गर्ने पैसा हुँदैन, तर त्यो केही समयपछि पार्टनरसिपमा गएर भोलि पर्सि आइपिओ खुल्ने यस्तो प्रोभिजन हुन्छ। तर मान्छेले होइन अहिलेको रिसेन्टली यो हेर्दाखेरि चाहिँ कस्तो भइसक्यो भनेदेखि सबै व्यापारीहरूको सबै मनोबल गिरिसक्यो होइन। प्राइभेट सेक्टरको मनोबल गिर्नुको कारण पनि नेपालमा चाहिँ पहिलेको पोलिटिकल पार्टीले जुन किसिमले लगिरहेको थियो होइन बिजनेसहरूलाई, जस्तै पोलिटिकललाई, जस्तै एउटा चाहिँ कम्पनी दर्ता हुने, विदेशीहरू पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ यहाँ तिनीहरूले नाफा लैजाने प्रोभिजन चाहिँ फिक्स गरिदिनु पर्यो। प्लस एउटा कुरा चाहिँ, अनि अर्को कुरा चाहिँ प्राइभेट सेक्टरको लागि चाहिँ एकदम मेन व्यवस्थाहरू गर्नु पर्यो। त्यो व्यवस्थाहरू भनेको के हो भने प्राइभेट सेक्टरलाई आफूले इन्भेस्टमेन्ट गर्दाखेरि यो सेफ छ है, भोलि मैले प्रोफिट नकमाए पनि मैले यो गुमाउँदिनँ भन्ने चाहिँ एउटा त्यो सरकारले त्यो प्रतिबद्धता दिनु पर्यो। त्यसको लागि चाहिँ पिपिपी मोडलमा चाहिँ जानै पर्छ। त्यो मलाई चाहिँ के लाग्छ भने बजेटहरू आजसम्म यति 2008 सालदेखि आइरहेको हो, अहिलेसम्म आइरहेको छ, नीति तथा कार्यक्रम पनि आइरहेको छ, तर त्यसको इम्प्लिमेन्टेसन भने किन अहिलेसम्म छ? हामीलाई आशा छ कि पहिलेको जस्तो यो पालिको गभर्मेन्टले नगरोस्, यो क्याबिनेटले एकदम बेस्ट गरोस् भन्ने छ। त्यसका लागि एकदम बेस्ट सजेसन चाहिँ यही छ कि एकदम उद्यमशीलतालाई अगाडि बढाउँ, टुरिज्म क्षेत्रलाई अगाडि बढाउँ, अनि यो प्लिज यो हेल्थ सेक्टरलाई र यो एजुकेसनलाई बिजनेस नबनाऊ के, सरकारले सक्नुहुन्छ भने रेगुलेट गरौँ। अनि अर्को सुकुम्बासीको समस्याहरू चाहिँ सुकुम्बासीहरूलाई चाहिँ कुनै बस्तीलाई हटाउनु पर्ने छ भने 2 दिनमा कसैले पनि सक्दैन कि, आफ्नो हरेक कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, घरमा बच्चा हुन्छ, सुत्केरी हुन्छ, प्लस अरू मेनी अफ थिङ, कसैको रोजगार यहाँ होला लगेर टाढा बसाइदियो भने होइन, त्यो कुराहरूलाई अनि जस्तै सानो बच्चाहरूको स्कुल पढ्ने टिनेजरहरूको मनोवैज्ञानिक असरहरूलाई बुझेर चाहिँ व्यवस्थापन गरोस्। अनि अर्को कुरा चाहिँ अनि एकदमै यो पोलिटिकल्ली जस्तै हामीहरूले कुनै पनि अहिले चाहिँ ब्याङ्कहरूमा लोन नै कुनै पनि प्राइभेट लोन नै गइरहेको छैन, किन भनेपछि प्राइभेट सेक्टरको मनोबल गिरेको छ। रिसेन्टली भएर जस्तै सरकारले एकदम राम्रो काम गर्न खोजिरहेको छ गुड गभर्नेन्सको, ठिक छ, यसलाई इम्प्लिमेन्ट गर्दै यस्तै हामीले चाहेको कुरा हो। तर पनि के गर्ने कि यो कुराले चाहिँ प्राइभेट सेक्टरको मनोबल कसरी गिरेको छ भन्दाखेरि प्राइभेट सेक्टरले जस्तै राम्रो काम गर्ने मान्छेलाई पनि राम्रो काम जस्तै एकदम निष्पक्ष छानबिन होस् कि कसैले त्यस्तो जस्तै गुड गभर्नेन्सको कुरा अहिले लिइराख्दाखेरि धेरैजनाले जस्तै सेक्युरिटी मार्केटतिर पनि यो कुरा अहिले रिसेन्ट देखिरहेको छ। त्यो इन्भेस्टिगेसन सुरु भएपछि मार्केट नै घट्ने बढ्ने, अनि यो चाहिँ खासमा राम्रो कुरा चाहिँ होइन, तर भइरहेको छ। तर पनि एउटा सानो जस्तै हाम्रो अर्थमन्त्रीले एउटा सानो स्टेटमेन्ट दिँदाखेरि मार्केट बढ्ने र घट्ने, यो कुनै पनि कन्ट्रीमा यो सिचुएसन आउनु भनेको एकदम नराम्रो कुरा नै मान्न सकिन्छ होइन। त्यो राम्रो इन्डिकेटर चाहिँ होइन। मार्केट चाहिँ मार्केटलाई एकदम फ्री छोडिदिने हो कि आफ्नो ऊ चलायमान भएर मार्केट आफै बढ्ने घट्ने त्यो भइ नै रहन्छ। त्यसका लागि चाहिँ एउटा गभर्मेन्टले मैले अब चाहिँ मेरो कुराहरू यति अन्त्य गर्न चाहन्छु। म फोरवटा कुराहरू चाहिँ मेन भन्छु। एउटा चाहिँ उद्यमशीलता विकासको लागि एकदमै इन्भेस्टमेन्ट चाहिँ हामीले जुटाउन जरुरी छ। एक एक मतलब विदेशमा भएको मान्छेहरूलाई नि रेमिटेन्सको मिनिमम पर्सेन्ट चाहिँ इन्भेस्टमेन्टमा जानको लागि फोकस गर्न सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसको लागि चाहिँ उनीहरूलाई आफ्नो इन्भेस्टमेन्ट चाहिँ सेभ होस् भन्ने चाहिँ प्रतिबद्धता सरकारले दिनुपर्छ। अनि नेक्स्ट कुरा भनेको यो शिक्षा स्वास्थ्यको कुरा भइहाल्यो। अनि लास्टमा टुरिज्मलाई चाहिँ एकदम प्रमोट गर्नको लागि अनि एकदम दुर्गम र विकट क्षेत्रहरूमा अझै हामीहरूको अझै त्यो नेचुरल ब्युटी एकदम राम्रो छ, त्यसका लागि चाहिँ सरकारको ध्यान जाओस्। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। मलाई यस्तो अवसर दिनुभएकोमा एकदमै हजुरप्रति पनि आभारी छु। एकदम thank you so much.
हस्, धन्यवाद। यो सरकारले भर्खरै नीति तथा सार्वजनिक कार्यक्रमहरू ल्याएको छ होइन, तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ?
मलाई त झन् राम्रो लाग्यो। अहिले जेनजी सरकारले एउटा यति राम्रो होइन ल्याइदिनु भएको, मलाई त यति धेरै खुस भएछु आज होइन। अब जस्तै हामीले शिक्षा रोजगार लगायतका धेरैहरू धेरै संस्थानहरू पनि धेरै कुराहरूमा पनि एउटा राम्रो भूमिका खेल्नुभएको थियो आजको सरकारले। पहिलाको सरकार थियो भने त्यति हामी प्रभावकारी नभएर एउटा अहिलेको सरकार भनेको एउटा जेनजी सरकारको रूपमा हामी चिनिन्थ्यौँ भने राम्रो गर्छ भने मलाई खुसी लाग्यो।
जस्तो कि शिक्षा क्षेत्रमा धेरै कुराहरू परिवर्तन गर्नुभएको छ भन्नुभयो होइन, अब यसै गरी स्वास्थ्य क्षेत्रमा पनि गर्नुभएको छ होला, के छ तपाईँको विचार यसमा चाहिँ?
मेरो विचार त यस्तै छ कि शिक्षा स्वास्थ्य क्षेत्रमा पनि राम्रो गरोस् भनेर होइन। जस्तै हामीले अब त्यहीँ मधेसको कुरा गरौँ न त, मधेसको कुरा हामी हेर्दाखेरि अब धेरै जस्तो होइन स्वास्थ्य जुन एचएहरूको जुन छ नि धेरै कोटाहरू बचाएर राखेको छ होइन। अनि त्यसपछि हामीले बचाएर करारमा राखेको छ। त्यही कारणले म जेनजी सरकारले यहीँ भन्न चाहन्छु कि छिट्टैभन्दा छिट्टो त्यो मधेसको जुन खारेज गरोस् र जुन एचएवालालाई अलि भारी मात्रामा विज्ञापन खोलोस् भन्ने म आशा राखेको छु स्वास्थ्यतर्फबाट होइन। यही हो मेरो आशा।
हजुर, अनि सरकारले विशेष गरेर कुन कुन कुरालाई बढी प्राथमिकता दिएर आगामी दिनहरूमा काम गरे हुन्थ्यो जस्तो तपाईँको विचार छ?
मेरो चाहिँ त विचार भनेको शिक्षा स्वास्थ्य लगायतका गुणस्तरीय शिक्षाहरू होइन, गरिबीहरूको जुन छ होइन, सुकुम्बासीहरूको पनि एउटा राम्रो व्यवस्था मिलाइदिनु पऱ्यो भन्ने एउटा होइन चाहना छ होइन। अब शिक्षा क्षेत्रमा अलि होइन हाम्रो मधेसतिर पनि धेरै होइन पढाइ त राम्रो भइरहेछ, तर होइन के भनौँ धेरै जस्तो हामी टिचरहरू पनि हेरिरहेको छ पूर्ण रूपमा आफ्नो काम होइन कामप्रति आकर्षित भइरहेको छैन विद्यार्थीहरूले। जस्तै हामी हेर्छौँ भने दुर्व्यसनको कारणले हामी होइन त्यहाँ विद्यार्थीहरू पनि कमजोर भइरहेछ होइन। त्यही हो मेरो कहनाम। हस्, धन्यवाद।
यो सरकारले नीति तथा यो कार्यक्रम भर्खरै सार्वजनिक गरेको छ होइन, यस विषयमा तपाईँको धारणा के छ त?
एकदम यो सकारात्मक हो। अहिलेको वर्तमान सरकारले राम्रो कदमहरू चालिरहेको छ होइन। यो पनि स्पेसली अलिकति चाहिँ हाम्रो देशको वर्तमान अवस्था हेर्ने हो भने चाहिँ यो पोजिटिभ बाटोतिर अलिकति जाने हो र भएका उपलब्ध स्रोत साधनबाटै म्याक्सिमम् युटिलाइज गर्ने त्यसलाई होइन। अनि तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर माथि हाम्रो सरकारमा पनि राम्रो मान्छे हुनुहुन्छ, होप राम्रै गर्नुहुन्छ। अलिकति त्यसको लागि म ठ्याक्कै अपडेट छैन। अब के छ त्यसको नीतिहरू राम्रै हुन्छ, होप राम्रै हुन्छ, त्यसको नीतिहरू पनि राम्रै लागू गर्नुपर्छ र जनताले सक्दो सहज वातावरणमा आफ्नो जुन हुन्छ त्यो गरियोस्।
जस्तो कि यो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र हैन, विकासका पूर्वाधारदेखि लिएर धेरै कुराहरू समेटिएका छन् यस कार्यक्रममा। तपाईँलाई चाहिँ यो कुन विषयहरूलाई धेरै प्राथमिकतामा राखेर काम गरिदिए हुन्थ्यो अहिलेको सरकारले जस्तो लाग्छ?
अहिले चाहिँ हेर्ने हो भने चाहिँ हाम्रो स्पेसली अलिकति चाहिँ अब हाम्रो स्पेसली यङ्स्टरलाई, युवावस्थालाई अलिक रोजगारको मैले अवसर, मैले पर्सनली व्यक्तिगत रूपमा भन्ने हो भने पनि मैले अलिक रोजगारको चाहिँ अवसरहरूको अलिक निडेड भइरहेछ। युवा अलिक विदेश बढी पलायन भइरहेछन् होइन, तिनलाई चाहिँ अलिक रोजगारलाई पहिलो प्राथमिकतामा राख्ने, अनि त्यसपछि शिक्षालाई चाहिँ अझै मोडर्नाइज गरेर अझै त्यो आधुनिक तरिकाबाट के हुन्छ त्यो अलिक अहिले हाम्रो वेस्टर्न कन्ट्रीहरूभन्दा पनि अझै नेपाललाई त्यो अगाडि बढाउनको लागि विभिन्न टुल्सहरू त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, शिक्षालाई चाहिँ अझै मोडलाइज गरेर त्यसलाई थप हाम्रो जुन एसई लेभलसम्ममा हुन्छ विद्यार्थीलाई त्यति बेला नै स्टडी बेसभन्दा पनि वर्क बेस भएर त्यहाँ अलिक बनाएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कि अब तपाईँले भन्नुभयो रोजगारी धेरै पलायन भइरहेका छन्, विदेश पलायन भइरहेको छ, रोजगारीको आवश्यक छ भन्नुभयो होइन। अब रोजगारी के केले गर्दाखेरि नेपालमै रोजगारी पाउँछन् त युवाहरूले?
अलिकति चाहिँ अब के हो भने चाहिँ हामीसँग त्यो अवसरहरू चाहिँ धेरै हो, त्यो अवसरलाई चाहिँ युटिलाइज गर्न ठ्याक्क सरकारले जान्यो भने भर्खरैको समय हेर्दाखेरि भने चाहिँ म आफै पनि एउटा लोकसेवा तयारी गर्दा मैले के देखेँ भने हामीले यसो जबको निडेड हुँदाखेरि होइन, हामीले एउटा पार्ट टाइम जब अब केतिर अफिसियल टाइप जब या त त्यो उद्योग धन्दाहरू, विभिन्न उद्योग धन्दाहरूलाई अलिकति सञ्चालनमा ल्याउन सक्यो भने चाहिँ अलिकति जुन बेरोजगारी दर छ थोरै घटेर अलिक युवाहरूले रोजगार देशैमा पायो भने चाहिँ अलिकति त्यो विदेश जाने चाहिँ त्यो प्रवृत्ति अलिक कम भएर जान्छ। त्यो अलिक स्थायी रूपमा चाहिँ अलिक पछि राम्रो होला, तर वर्तमान समयमा चाहिँ मैले त्यो देख्छु कि अलिकति।
तपाईँले भन्नुभयो लोकसेवा तयारी गरिरहेको छु भनेर होइन। अब यो लोकसेवाकै क्षेत्रमा पनि सरकारले अब एजहरू गरिदिएको छ, घोषणा गरिदिएको छ होइन, अनि त्यस विषयमा चाहिँ तपाईँको के छ त?
एज लिमिट हेर्दाखेरि चाहिँ मलाई एक किसिमले यो पोजिटिभली नेगेटिभली दुइटै ठिक छ, किनभने अब विगतमा हेर्ने हो भने चाहिँ अलिकति हाम्रो के ट्रेन्ड रहेको छ भने अलिक विद्यार्थीहरूले अलिक ब्याचलर ठ्याक्क सकाएर बल्ल अलिकति करियरलाई अब रोजगार गर्नुपर्छ, लोकसेवातिर जागिर खानुपर्छ भनेर बल्ल ब्याचलर सिद्धाएर जेन्ट्स वा लेडिजको केसमा 25 एज म्याक्सिममको क्रस हुन्छन् होइन। अनि त्यो 25 लगभग लोकसेवा तयारी गर्नको 2-3 वर्ष लाग्दै गर्दाखेरि एउटा 30 इयरभित्र नै त्यो हुन पाइँदैन। र अब जेन्ट्सको केसमा 32 लगाइदिएको छ, अब महिलाको केसमा 35, त्यो चाहिँ एक किसिमले भर्खरै नगर्दा चाहिँ हुन्थेन जस्तो लाग्छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ।
धन्यवाद।
धन्यवाद।
यो सरकारले भर्खरै नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ होइन, यो सरकारको नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त?
अब नीति तथा कार्य पुरानो दलहरूलाई हेर्दाखेरि नयाँ सरकारले लगभग भनौँ न अब एक टाइपको गरिबहरूको लागि मतलब कि अब छ टाइपको भन्ने टाइपको गरेको छ होइन। जस्तै कि सुकुम्बासीलाई हेर्दा भने अब नदी किनारमा थियो पहिला, मतलब सुकुम्बासीहरू थिए, अब तिनीहरूलाई अब लालपुर्जाको मतलब व्यवस्था गरिराखेको छ, विभिन्न मतलब कि अब सुरक्षित ठाउँमा व्यवस्थित गरिराखेको छ। जस्तै कि अब स्वास्थ्य संस्थामा स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने अब के भन्छ होइन, अपाङ्ग मैत्री वातावरणहरू सिर्जना गरेको छ। अब त्यसपछि अब शिक्षामै गर्ने हो भने अब 1 देखि 5 सम्मको प्राथमिक प्राविधिक शिक्षालाई निःशुल्क गरेको छ। अब त्यही हो भनौँ न।
हजुर, यो स्वास्थ्य क्षेत्रमा तपाईँले भन्नुभयो अपाङ्ग मैत्री वातावरण बनाउने होइन, अरू के के व्यवस्था गरेको छ? जस्तो कि अब विभिन्न रोगहरू लागेकोहरूलाई के के गर्ने भनेको छ, क्यान्सरहरू रोग लागेको, दीर्घकालीन रोग लागेकोहरूलाई के गर्ने भनेको छ?
जस्तो क्यान्सर दीर्घकालीन रोगहरूको लागि मतलब विभिन्न ठाउँहरूमा कार्यक्रमहरू सञ्चालन गर्ने होइन, मतलब कि उनीहरूको हुन्छ नि, मतलब क्यान्सर यस्तो भयो भने समाजमा अलिकति हेर्ने दृष्टिकोण फरक नै हुन्छ नि। अब त्यो हिसाबले गर्दाखेरि अब विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर अब के भन्छ अलिक वातावरण मैत्री भनौँ न अलिकति, मतलब कि त्यस्तै खाले।
जस्तो कि अब तपाईँहरू जस्तो युवाको लागि चाहिँ सरकारले के गर्ने नीति तथा कार्यक्रम ल्याएको छ त?
अब सरकारले अब नीति तथा कार्यक्रम कस्तो छ भने मतलब कि नयाँ सरकारले लगभग 5 वर्षभित्र 15 लाख युवाहरूलाई मतलब रोजगारी सिर्जना गर्ने भनेको छ। अब नयाँ नयाँ केही गर्ला नि, अब नयाँ त्यतिको भएन।
भनेपछि नयाँ सरकारले केही गर्छ भन्ने आशावादीमा हुनुहुन्छ?
आशा चाहिँ छ।
हजुर।
यो सरकारले 83-84 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ होइन, यो विषयमा तपाईँको धारणा के छ त?
यो विषयमा त मलाई यो ठिकै लाग्यो। उहाँले यस्तो जो गर्न लाग्नु भएछ त्यो धारणा राम्रै छ।
सरकारको कुन कुन पक्षलाई चाहिँ राम्रो मान्नुहुन्छ यसमा?
सरकारको कुन कुन पछि भनौँ, अब त्यो शिक्षातर्फ भन्नुभयो, त्यसपछि चाहिँ तपाईँको स्वास्थ्यतर्फ मानौँ, सडकतिर हेरौँ, विद्युततिर होइन, यो सबैमा अलि बढी ध्यान दिनुपर्छ।
भनेपछि जस्तो कि अब यो शिक्षा क्षेत्रमा पनि अब निःशुल्क कतिपय प्राविधिक शिक्षाहरू निःशुल्क गर्ने भनेको छ होइन, अनि गुणस्तरीय शिक्षाहरू प्रदान गर्ने भनेको छ। स्वास्थ्य क्षेत्रमा पनि गाउँ गाउँमा अब हस्पिटलहरू बनाउने भनेको छ, गुणस्तरीय सेवा दिने भनेको छ, अनि स्वास्थ्य स्वयंसेविकाहरूको पनि सङ्ख्या वृद्धि गर्ने भनेको छ होइन। अब यी सबै कुराहरू समेटिरहेको छ। अब तपाईँलाई कस्तो लाग्यो त यो समेट्दा?
यो सबै त ठिकै छ, तर स्वास्थ्यमा एउटा के गर्नु पर्यो कि अब जस्तै सरकारीमा भए पनि जेमा भए पनि जस्तै त्यो बिरामी गयो, बिरामी चाहिँ त्यहाँ जाने बित्तिकै उपचार गरेर आयो र ठिक भएर आयो, त्यो त ठिक छ। यदि त्यो उपचार गर्दा गर्दै यदि मऱ्यो भने त्यसको उपचार खर्च चाहिँ नेपाल सरकारले नै बेहोर्नुपर्ने, यो सर्वसाधारणलाई त्यसलाई केही इफेक्ट नपार्ने गरिकन गर्नुपर्ने।
यो अहिले स्वास्थ्य बिमालाई फेरि पुनर्सञ्चालन गर्ने पनि भनिरहेको छ नि त सरकारले, यसमा चाहिँ के छ?
त्यो ठिक छ, त्यो स्वास्थ्य बिमालाई त गर्नैपर्छ।
अब यो सरकारले यति धेरै कामहरू गरिरहँदा होइन, तपाईँले कुन पक्षलाई चाहिँ अझ जोड दिएर सरकारले कार्यहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ त?
त्यो हाम्रो त त्यही तिन चारवटा त्यही त भन्यो, विद्युतलाई हेर्ने, सञ्चार हेर्ने, त्यसपछि सडक विभाग हेर्ने, त्यसपछि चाहिँ स्वास्थ्य हेर्ने र शिक्षातर्फ पनि ध्यान दिनु पर्यो सरकारले बढी।
अनि अर्को कुरा पनि छ, यो विकास निर्माणका कामहरू जब जेठ असार लाग्छ होइन, अब तब सुरु गर्छन् नि त योभन्दा अघिल्लो वर्षहरूमा। अहिले चाहिँ अब त्यस्तो गर्न नपाउने पनि सरकारले नीति ल्याएको छ।
हो, यो ठिक छ, त्यो असारै मसान चाहिन्छ भन्ने छैन होइन, जुनसुकै महिना भए पनि, तर चाहिँ यो विकासको निर्माणको लागि त्यो गर्नुपर्छ त्यो।
सरकारले यस वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, विकासका पूर्वाधार, सहकारी पीडित जस्ता धेरै कुराहरू लिएर कामहरू अगाडि बढाइएका छन्, रणनीतिहरू तयार पारिरहेको छ। यसमा जनताहरूले कसैले आशावादी लिएका छन् भने कसैले यसलाई नराम्रो तरिकाले पनि हेरिरहेका छन्। अबको दिनहरूमा सरकारले के कस्तो रणनीतिहरू अगाडि ल्याउँछ त समयले पक्कै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ दिपा नेउपाने।